तपाई सम्पूर्णमा नमस्कार। आशा छ तपाई कथा यात्रा सुन्दै हुनुहुन्छ र हामीलाई साथ पनि दिँदै हुनुहुन्छ। यदि तपाई कथा यात्राको नयाँ सहयात्री हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यसरी नै हामी प्रत्येक अङ्कमा प्रत्येक कथाका साथमा उपस्थित हुनेछौँ। तपाईलाई लागेका, मनमा लागेका कुराहरू र आफूले सुन्न चाहेका कथाका विषयहरू कमेन्टमा छोड्नुहोला। हामी सक्दो प्रयास गर्नेछौँ। र आजको बसाइमा खुसी र मुसेको कथा तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। कथाकार हुनुहुन्छ हरि खनाल। धेरै वर्ष पहिलेको कुरा हो। सुदूरपश्चिम नेपालको एउटा गाउँमा दुईजना मानिसहरू बस्दथे। एउटाको नाम खुसीराम र अर्काको नाम मुसीराम थियो। गाउँलेहरू उनीहरूलाई खुसे र मुसे भन्दथे। खुसे गाउँको धनीमानी व्यक्तिमा गनिन्थ्यो, त्यसकारण गाउँमा उसको राम्रै धाक र भाव थियो। उता मुसे भने सामान्य स्तरको तर अत्यन्त चलाख र बुद्धिमानी थियो। गाउँका सबै मानिसहरू खुसेको सामुन्ने झुक्दथे, तर मुसे भने खुसेलाई सामान्य मानिसहरू सरह व्यवहार गर्दथ्यो। त्यसकारण खुसे मुसेसँग खुसी थिएन। बाहिरी बोलचाल भने सामान्य नै थियो। वर्षे काम सिद्धियो। गौरा पर्व पनि नजिकियो। मुसे केही रुपैयाँ मोहर सापटी लिएर लत्ता कपडा र आवश्यक सामान किन्न बनारसतिर हिँड्यो। मुसे बनारस गएको 3 दिनपछि खुसे पनि ढाकर बोकेर बनारस लाग्यो। मुसे सामान बोकेर घर फर्कदा एउटा घरमा बास माग्न पुग्यो। त्यस घरमा दुईजना बुढाबुढीहरू मात्र थिए। उनीहरू बिरामी थिए। मुसेले केही दिन ती बुढाबुढीहरूको हेरविचार गर्यो। बुढाबुढीहरूले मुसेलाई आशीर्वाद दिए। मुसे बाटो लाग्यो। खुसे र मुसेको भेट भयो। उनीहरू सँगसँगै घर फर्कन थाले। भारी गह्रौँको भएकाले उनीहरू छिटो हिँड्न सकेनन्। महाकाली नदी किनारैमा झमक्क साँझ पर्यो र पानी पर्न थाल्यो। उनीहरू नदी किनारको एउटा गुफामा पसे र त्यही रात गुजार्ने सल्लाह गरे। घरबाट बोकेर हिँडेको चामल गुन्द्रुक सकिसकेको थियो। मुसेलाई बुढाबुढीले सातु दिई पठाएका थिए। उसले त्यही सातु निकाल्यो र दुवैजनाले खाए। राति सुत्ने बेलामा खुसेको मनमा पाप आयो। मुसेलाई मार्न पाए उसले ल्याएको लत्ता कपडा आफ्नो हुन्थ्यो र गाउँमा बसेर मलाई नटेर्ने मानिस पनि सकिन्थ्यो, खुसेले सोच्यो। मुसीराम सुत्दा घुर्ने बानी छ कि छैन? खुसेले सोध्यो। किन नहुनु? अरू अरू भन्दछन् म निदाएको बेलामा मुरमुर गर्छु रे, खुसेले भन्यो। तिमी छेउपट्टि सुत, खुसेले मुसेलाई भन्यो। मुसेलाई खुसेको नियतमा शङ्का लागिसकेको थियो। छेउपट्टि सुत्ने मानिस लड्यो भने सोझै महाकालीमा पर्दथ्यो र त्यसपछि बाँच्ने सम्भावना नै थिएन। चलाक मुसेले सुतेको जस्तो अभिनय मात्र गर्यो। खुसीले मुरमुर गर्न थाल्यो। मुसे बिरालोको चालले उठ्यो र आफू सुतेको ठाउँमा खुसेको लत्ता कपडा राखेर आफू चाहिँ कुनामा गएर बस्यो। आफ्नो इष्टकोटको खल्तीबाट मिश्री झिकेर चपाउन थाल्यो। उसले मिश्री चपाउँदा मुरमुर आवाज निस्क्यो। मुसेको आवाज सुनेर खुसे ब्युझ्यो। मुसे निदाएछ। अब मुसेलाई परमधाम पठाइदिन्छु भन्दै उसले कसेर लात्तीले हान्यो। एक लात्तीमा उसको कपडा र खाद्यान्नको भारी नदीमा डुब्न पुग्यो। लात्तीले हान्न साथ कपडाको भारीलाई खसालेको अनुमान उसलाई भयो। मुसे, तिमी कहाँ छौ? म त कुनामा पो छु त। होइन, यो छेउबाट के खस्यो हँ? हो र, छेउमा तिम्रो कपडाको भारी थियो। मलाई सुत्न डर लाग्यो र उठे। फेरि मनले सोच्यो कतै तिमी सुत्दा लड्छौ कि, अनि भारी राखिदिए, आफै त नखस्नु पर्ने, मुसेले भन्यो। आफूले नबुझी र होस नपुर्याइकन लात्ती चलाएकोमा खुसी आफ्नै टाउको समातेर बस्यो। चलाख मुसे लत्ता कपडा लिएर घर फर्क्यो, तर खुसे भने रित्तै। खुसे मुसेसँग भित्रभित्रै रिसाएर आगो भएको थियो। अब बदला लिने ताकमा थियो। एक बिहान मुसे आफ्नो खेतबारीबाट घर फर्किँदै थियो। खुसेले आफ्ना चारजना भुस्तिग्रे मानिसहरूलाई बोलाएर भन्यो, तिमीहरू गएर मुसेलाई मारेर आऊ। त्यसो गरे बापत म तिमीहरूलाई धेरै धन सम्पत्ति दिनेछु, खुसेले भन्यो। भुस्तिग्रेहरू खुसेको आदेशअनुसार ठूलो बोरा लिएर गए। उनीहरूले मुसेलाई समाते र बोराभित्र खाँदेर लगी बाटो छेउको पिपलको रुखमा झुन्ड्याए। लौ, यसलाई नभाँचिने लाठीले हिर्काउनुपर्छ, एउटा भुस्तिग्रेले भन्यो। जति कुटे पनि नभाँचिने लौरी त माथि लेकमा मात्र पाइन्छ। त्यहाँ पुगेर लट्ठी ल्याएर म माथि वर्षाउने हिम्मत भएको भए मलाई समात्न आइपुग्थ्यौ तिमीहरू, मुसे चिच्यायो। मुसेको कुराले भुस्तिग्रेहरूलाई झन बढी झोक चलायो। हेर्न लेकमा गएर त्यो लट्ठी लिएर तँलाई कति भकुर्नेछौ त्यति बेला थाहा पाउलास्, एउटाले भन्यो। मलाई हेरविचार गर्ने एकजना छोडेर जाऊ है तिमीहरू, नत्र तिमीहरूलाई लेकमा भालुले खाने, यता मलाई चितुवाले खाने होला नि फेरि, मुसे करायो। तँलाई साथी, तँलाई त एक्लै छोडेर जाने हो, उनीहरूले भने र लट्ठीको खोजीमा लेकतिर लागे। खुसे बोराभित्रबाट बाहिर हेर्दै थियो। त्यही कोही राजसी ठाटमा घोडा चढेर नजिकिँदै थियो। त्यही बेला पारेर मुसे हाँगोमा हल्लियो र पिङ खेलेको अभिनय गर्दै करायो, घोडा चेला दुःख, कोथा चेला सुख, आहाहा सरर सरर। घोडा चढीलाई मुसेको कुराले आकर्षण गर्यो। होइन दाई, के गरेको त्यस्तो? के साँच्चै मजा आउँछ? मजा आउँछ भने मलाई पनि एकपटक खेल्न देऊ न त। ठिक छ भनिहाल्यौ, तिमी आएर यो बोरा खोला, एकछिन मजा लिन देऊला, तर त्यसपछि मलाई पहिले जस्तै बनाइदिएर जानुपर्छ नि, मन्जुर? मुसे चिच्यायो। मन्जुर, घोडचढीले भन्यो र कपडा फुकालेर घोडाको काठीमा राख्यो। त्यसपछि उसले मुसे झुन्डिएको बोरा खोल्यो। मुसेले घोडचढीलाई बोराभित्र राखेर झुन्डायो र उसका कपडा लगाएर ऊ घरतिर फर्क्यो। केही समयपछि लेकमा लट्ठी खोज्न गएकाहरू आइपुगे र बोराभित्र रोइरहेको व्यक्तिलाई लट्ठीले हान्न थाले। यो बोराभित्र बस्ने मान्छे त धुर्ती गरेर भाग्यो, म त बटुवा हुँ, यसमा आनन्द हुन्छ भनेर मलाई फसाएर भाग्यो, ती मानिस कराए। कुट्ने भुस्तिग्रेहरूलाई शङ्का लाग्यो र बोरा खोली हेरे। साँच्ची ती अर्कै मानिस थिए। भुस्तिग्रेहरू रिसले आगो भएर मुसेको घरमा गए। मुसे त्यहाँ थिएन। उनीहरूले रिसको झोकमा उसको घरमा आगो लगाइदिएर त्यहाँबाट खुसे कहाँ गएर आफूले सारा काम तमाम पारेको भनी सम्पत्ति लिएर टाप कसे। उता मुसे भने राजसी कपडामा ठाँटिएर घर गयो, तर घर खरानी भइसकेको थियो। उसले घोडालाई अगलतिर अड्यायो र खरानी उठाएर बोरामा हाल्यो। खरानीसँगै भेटेका एक दुईवटा सुनको सर्फीलाई गोजीमा राखेर घोडामा चढ्यो र खरानीसहित नदी किनारतर्फ अघि बढ्यो। नदी ठुलै थियो, त्यसमा पनि बाढी आएको कारणले आँटिला मानिसहरू मात्र तर्ने साहस गर्दथे। संयोगवश 30-40 जना जन्ती बेहुला र बेहुली पनि नदी तर्नको लागि माझीको प्रतीक्षा गरिरहेका थिए। माझी डुङ्गा लिएर टाढा पुगेकोले उनीहरू हैरान देखिन्थे। सामान्यमा घोडा सवार व्यक्तिलाई देखेपछि बेहुलाको बाबुले आफूहरूलाई पारी तारिदिन सक्छौ भनेर सोधे। तार्न त सक्छु, तर मेरो एउटा शर्त छ। मेरो बोरामा सुनको सर्पी छ। नदी तर्दा कसैले पनि पाद्न मिल्दैन। पाद्न साथ यो खरानी हुन्छ। नपाद्ने जतिलाई तारिदिउँला, मुसेले भन्यो। मुसेले बेहुला बेहुली भन्दा पहिला जन्तीहरूलाई घोडामा राखेर पारी पुर्यायो। अन्तिममा बेहुलीलाई घोडामा राखेर तार्न लाग्यो। खोलाको बीचमा पुगेपछि ऊ चिच्यायो, लौ बेहुलीले त पादिन, मेरो लाखौंको असर्फी नाश भयो, लौ हेर।
ऊ चिच्यायो र आफ्नो असर्फी खरानीको बोरामा हात पसाएर खरानी निकाल्यो र देखायो, लौ हेर, यस्तो असर्फी सघाव भयो, लौ मेरो क्षतिपूर्ति देऊ। लाखौंको क्षतिपूर्ति कसले दिने? सबै भागाभाग गरे, बेहुलो समेत भागे। मुसेले खरानीलाई बोरासहित नदीमा सेलायो र बेहुलीकै इच्छाअनुसार उसलाई आफ्नै पत्नी बनाएर घोडामा राखी घरतिर फर्क्यो। घोडामा चढेर बेहुलीसहित मुसे गाउँमा फर्केको देखेर खुसे फेरि छक्क पर्यो। अहो मुसे, तिमी यस्तो भएर बिहे गरिआएछौ, तर घर त कुन पापी लाग्यो कुन्नी, खरानी पो पारिदिएछ, अब कहाँ गएर बस्छौ? खुसेले भन्यो। केही छैन, म गोठमा बसौँला, मुसेले भन्यो। खुसेलाई मुसेको त्यस्तो परिवर्तनको रहस्य थाहा पाउनु थियो, त्यसकारण त्यस रात आफ्नै घरमा बस्न भन्यो। मुसेलाई मानेन। खुसेले मुसेलाई खानेकुरा पठाइदियो र बसेको ठाउँमा आएर रहस्य सोध्यो। यी सबै कुरा मलाई पितृहरूले दिएका हुन्। यसको लागि घरको खरानी लिएर जानुपर्छ र नदी किनारमा बस्नुपर्छ। त्यहाँ पानीबाट आऊ आऊ भनेर पितृहरूले हात हल्लाउँछन्। त्यसै बेला खरानीसहित हाम फालेपछि पितृहरू फेला पर्छन् र जे भन्यो त्यही दिएर पठाउँछन्, मुसेले भन्यो। खुसेले भोलिपल्ट आफ्नो घर जलाएर खरानी बनायो र बोरामा हाल्यो। मुसेसँग नदी किनारमा जाने भयो। मुसेले घोडामा बस्नु अघि नै दुईवटा कुकुरका छाउराहरूलाई झोलामा हाल्यो र नदी किनारमा पुग्यो। त्यहाँ खुसे पहिले नै पुगेको थियो। ओहो, आकाशमा त देउसे तारा, मुसे चिच्यायो। मुसेले आकाशमा हेऱ्यो। त्यसबेला उसले कुकुरका छाउरालाई नदीमा फाल्यो। कुकुरका छाउराले च्यौँ च्यौँ गर्दै खुट्टा पानीमाथि फाल्न थाले। खुसीराम, लौ हेर, तिम्रो पितृहरूले बोलाए, मुसे चिच्यायो। त्यति नै बेला खुसे नदीमा हाम फाल्यो। खुसेलाई नदीले बगाएर बेपत्ता बनायो। मुसे भने नदी किनारामा बसेर भगवान रक्षा गर भनी प्रार्थना गरिरह्यो।